हाम्रो भाइ बहिनीहरूले नेपाल अनलाइन स्कुलमा पढ्नुभएको सबै बुझ्नुभएको छ है। बुझ्नुभएको छैन भने भन्नु पर्यो। तपाईँहरूले यो नम्बरमा के त फोन हानेर भन्नु पर्यो बुझ्नुभएको छैन भने। बुझ्नुभएको छ भने पनि तपाईँहरूले के गर्नु पर्यो त? सेयर गरिदिनु पर्यो र कमेन्टहरू पनि गर्नु पर्यो। अनि तपाईँहरूलाई यदि बुझ्नुभएको छैन भने यो नम्बरमा फोन गर्नुहोस्, नभए कमेन्टमा पनि भन्दा भयो। नभए तपाईँहरूले यदि क्वेसन नै बुझ्नुभएको छैन भने, तपाईँहरूलाई कुनै क्वेसनको सोलुसन नै चाहिएको छ या बुझ्नुभएको छैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त? टक्क फोटो खिच्ने, अनि फोटो खिचेर हाम्रो पेजहरू छ, पेजहरूमा पोस्ट हानिदिने। तपाईँहरूले त्यहाँ पोस्ट हान्नुभयो भने हामीहरूले हेर्छौँ। हेरेपछि हामीहरूले तपाईँहरूको लागि के गर्छौँ त? तपाईँहरूको नाम लिएर नै के गर्नेछौँ त? तपाईँहरूको लागि भिडियो बनाउनेछौँ। आज हामी मोलार हिट क्यापासिटी टपिकलाई हेर्छौँ, यसको ओभरभ्यू हेर्छौँ, यसलाई थोरै बुझ्ने कोसिस गर्छौँ। आज थोरै बुझ्छौँ, भोलि थोरै बुझ्छौँ, त्यसरी नै हामी बुझ्दै जानेछौँ। हामीहरूको मोलार हिट क्यापासिटी टपिक भए पनि हाम्रो खास टार्गेट भनेको नि के हो थाहा छ? यो के टार्गेट भनेको चाहिँ हाम्रो टार्गेट के रहेछ त? CP minus CV is equals to R। हामीहरूको टार्गेट चाहिँ यो हो, तर टपिक चाहिँ के छ त? Molar heat capacity. Molar heat क्यापासिटीको बारेमा यसलाई प्रुभ गर्नुभन्दा पहिले हामी थोरै के गर्छौँ त? मोलार हिट क्यापासिटी भनेको के हो, कस्तो हो, त्यो कुराहरू हेर्छौँ। अनि त्यसपछि बल्ल हामी के गर्छौँ त? प्रुभ गर्नेतर्फ लाग्छौँ। केही चिज पनि प्रुभ गर्नुभन्दा पहिला त्यसको बारेमा थोरै त थाहा पाउनु पऱ्यो नि, होइन? थाहा पाउनुपर्छ है, र मेहनत गरेर पढ्नु पनि पर्छ। जस्तै अब मोलार हिट क्यापासिटी भन्छ। मोलार हिट क्यापासिटीको पहिले डेफिनेसनबाटै सुरु गरौँ ल, तपाईँहरूलाई पनि सजिलो हुन्छ, किनकि तपाईँहरूको बानी भइसकेको छ होला कुनै पनि टपिक पढ्दा डेफिनेसनबाट नै सुरु गर्ने भनेर। Molar heat capacity of substance, जस्तै मोलार हिट क्यापासिटी कुनै पनि सब्सटेन्सको, molar heat capacity of a substance भनेको के हो त भन्दा अमाउन्ट अफ हिट हो क्या। मोलार हिट क्यापासिटी भनेको चाहिँ के हो त? कुनै पनि सब्सटेन्सको मोलार हिट क्यापासिटी भनेको हिट इन्क्रिज गर्ने, यानि कि टेम्परेचर बढाउने। हामीहरूले हिट जस्तै 1 डिग्री सेल्सियस टेम्परेचर रेज गर्नको लागि कति कति हिट चाहिन्छ, 1 डिग्री सेल्सियस टेम्परेचर रेज गर्नको लागि कति हिट चाहिन्छ अफ 1 मोल। कुनै पनि सब्सटेन्सको 1 मोलको 1 डिग्री सेल्सियस टेम्परेचर रेज गर्नको लागि कति हिट चाहिन्छ, यो भनेको नै के हो त? मोलार हिट क्यापासिटी हो। अब यो त हामीहरूले रफली भन्यौँ, अब डेफिनेसन कसरी लेख्ने? हामी डेफिनेसन नै लेख्छौँ ल। Molar heat capacity of a substance is the amount of के त? Amount of heat required के गर्नको लागि त? रिक्वायर्ड के गर्नको लागि चाहिने? To raise the temperature of 1 mole. Temperature 1 डिग्रीले रेज गर्नको, to raise the temperature of 1 mole, के को त? 1 मोलको, 1 मोल अफ सब्सटेन्स, कुनै पनि सब्सटेन्सको 1 मोलको टेम्परेचर रेज गर्नको लागि कति हिट चाहिन्छ र कति डिग्रीले त? थ्रु 1 डिग्री सेल्सियसले, 1 डिग्री सेल्सियसले टेम्परेचर रेज गर्नको लागि कुनै पनि सब्सटेन्सको 1 मोलको लागि कति हिट चाहिन्छ भन्ने कुरा के त डेफिनेसनले भन्छ। अब अर्को कुरा, heat is not a state function, heat is not a state function, यो कुरा थाहा छ हामीहरूलाई। अब स्टेट फङ्सन होइन भनेपछि के कुरा बुझ्नु पर्यो थाहा छ? हिट स्टेट फङ्सन होइन भनेपछि हामीले के कुरा बुझ्नु पर्यो? हामीहरूको मोलार हिट क्यापासिटीमा हिट भन्ने शब्दले ठुलो रोल खेलेको छ, यति कुरा त बुझिहालियो। हिट स्टेट फङ्सन होइन, यो कुरा पनि बुझेको छ। It depends on path followed. यदि स्टेट फङ्सन होइन भने के गर्छ त? हिट के अरे मोलार हिट क्यापासिटी के गर्छ त? पाथ फलोडमा डिपेन्ड हुन्छ, कसरी चेन्ज हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। हिट क्यापासिटी दुई टाइपको छ भनौँ न है, दुई टाइपको छ। के के त? Heat capacity at constant pressure, heat capacity at constant pressure, heat capacity at constant pressure CP, अनि त्यसपछि heat capacity at constant के त भोल्युम CV। CP र CV। हामीहरूको प्रुभ गर्ने जुन टार्गेट छ नि त्यसमा पनि, त्यसको लागि पनि हामीलाई चाहिएको CP र CV होइन त हो। आर भनेको त के हो? ग्यास युनिभर्सल कन्सट्यान्ट हो। आर भनेको के हो? कन्सट्यान्ट हो। त्यही भएर त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले अब कसरी ल्याउने भन्ने कुरा हेर्छौँ हामी। अब म्याथमेटिकल एक्सप्रेसन चाहिँ कस्तो हुने भयो त? म्याथमेटिकल्ली CP यानि कि heat capacity at constant pressure भनेको के हुन्छ त? Change in heat, heat supplied QP by dt। CP heat constant pressure भनेपछि हामीहरूले कहीँ पढेका थियौँ क्या? कहाँ पढेका थियौँ त? डेल एच यानि कि इन्थ्याल्पीतिर पढेका थियौँ कहीँ न कहीँ। यदि तपाईँहरूले इन्थ्याल्पीको भिडियोहरू बनाउनु भएको छ होला हाम्रो साथीहरूले, तपाईँहरूको सरहरूले, यहाँ सरहरूले बनाउनु भएको छ भने तपाईँहरूले त्यहाँ चेक गर्न सक्नुहुन्छ। इन्थ्याल्पीको कुराहरू त्यहाँ गर्नुभएको छ। त्यहाँ चाहिँ तपाईँहरूले क्युपी त्यो इन्थ्याल्पीको कुनै प्रुभ गर्दा तपाईँहरूले क्युपी त्यहाँ पाउनुहुन्छ। अनि त्यसै गरी सिभी भनेको यानि कि constant volume, D is equals to QV upon के त dt। यो भनेको मेरो ई, यो ई भनेको चाहिँ के हो त? Internal energy. यो भयो मेरो इक्वेसन फर्स्ट, मैले यसलाई भने सेकेन्ड भयो। अब हामीहरू यहाँ एक लाइन लेख्छौँ, जस्तै amount of heat required, amount of heat absorbed भनौँ न, amount of heat absorbed from T1 to T2 at constant pressure. Constant pressure हुँदा कति हिट एब्जर्ब गर्नुपर्छ होला त टेम्परेचर 1 देखि 2 सम्म जानको लागि? यसलाई हामी from equation first के छ त? CP is equals to dQP upon dt छ है। यसलाई हामी dQP is equals to CP dt लेख्छौँ। अनि टेम्परेचर चेन्ज यानि कि 0 टु कहाँसम्म त? हिट सप्लाइड क्युपीसम्म। अनि टेम्परेचर चेन्ज हुनु पर्यो कहाँदेखि कहाँसम्म? 4 n moles है। कतिको लागि हो त? Temperature of एन मोल्सको लागि के हुन्छ त? एन सिपी डिटी। अनि टेम्परेचर T1 to T2 सम्म QP is equals to N CP dt। T1 to T2 छ भनेपछि मैले यसलाई के लेख्न पाउँछु? चेन्ज हो नि, चेन्ज इन टेम्परेचर, यानि कि डेल टी लेख्न पाउँछु नि। एट कन्सटेन्ट प्रेसर, यो चाहिँ भुल्नु भएन नि फेरि, एट कन्सटेन्ट प्रेसर। अनि त्यसै गरी फ्रम इक्वेसन सेकेन्डबाट पनि हामी के निकाल्छौँ त? इक्वेसन सेकेन्डबाट हामीहरूको के आउने भयो त? QV is equals to N, QV is equals to N CV del T। यो पनि के हो त? यो के हो त हामीहरूको? Constant at constant volume. Constant भोल्युममा volume constant हुँदा QV is equals to N CV del T। Del टीले के भन्ने भयो त? हाम्रो चेन्ज इन टेम्परेचरको कुरा गर्छ। अब हामी बल्ल जान्छौँ केमा त? Relation between CP and CV। यो क्वेसन तपाईँहरूलाई आएको छ होला नि है, क्वेसन इक्जाममा धेरै पटक सोधेको क्वेसन हो यो। We have, हामीहरूसँग के छ त? H is equals to E plus PV। यो कहाँबाट त? फ्रम इन्थाल्पी, इन्थाल्पीको डेफिनेसनबाट नै हामीहरूसँग यो छ। अब हामी यसलाई के गर्छौँ त? डिफ्रेन्सिएट गर्छौँ with respect to T। Differentiating on both sides, differentiating on both sides with respect to T, capital T, we get के पाउँछौँ त हामीले? DH by dt is equals to dE by dt is plus dPV by dt। हामीहरूलाई for 1 mole, for n mole, for n moles, n mole of gas, n mole of ग्यासको लागि के हुन्छ त? PV is equals to nRT। But हामीलाई चाहिने के को लागि? हामी 1 मोलको लागि गर्छौँ। For 1 mole, 1 mole of gas, PV is equals to RT। PV is equals to RT हुन्छ भने, PV is equals to RT हुन्छ भनेपछि हामीहरूले के गर्न सक्छौँ त? हामीहरूको इक्वेसन अब के हुन जाने भयो त? dH upon dt is equals to dE by के त? dE by dt plus dRT by dt। मैले PV को ठाउँमा के राखेँ त? RT राखेँ। अब आर भनेको त हामीहरूको के हो? कन्स्ट्यान्ट, त्यही भएर हामीहरूले त्यसलाई बाहिर निकाल्न सक्छौँ। Plus R dt by dt, dH by dt is equals to dE by dt plus R मात्र हुने भयो। किन त भन्दा टीको derivative with respect to T, टीको पावरमा कति छ? 1 भनेपछि यसको डेरिभेटिभ कति हुने भयो त? 1 मात्र। डिएच बाई डिटी र डिई बाई डिटीको लागि हामीहरूले यो त हामीहरूलाई यो हामीहरूलाई चाहिन सक्छ भनेर तपाईँहरूलाई बुझाउनलाई गरेको यहाँसम्म चाहिँ यति कुरा कसरी आएको भनेर। तर यो चाहिँ हामीहरूले यहाँ चाहिँ युज गरिराख्नु परेन, तर हामीहरूलाई यो चाहिँ चाहिन्छ नि। फेरि यो रिलेसन चाहिँ हामीहरूलाई यहाँ काम लाग्छ। हामीले यो रिलेसन अब हामीले युज गर्नु पऱ्यो। डिएच बाई डिटी भनेको के रहेछ त? CP is equals to CV plus R। हामीहरूलाई चाहिने के हो त? CP minus CV is equals to R। आयो हामीहरूले खोजेको रिलेसन हो। हामीहरूले खोजेको रिलेसन त आयो, तर यो रिलेसन के को लागि हो थाहा छ तपाईँहरूलाई? यो रिलेसन हो फर ग्यास। यो रिलेसन ग्यासको लागि मात्र एप्लाई हुन्छ नि। फेरि यो रिलेसन के को लागि हो त? ग्यासको लागि हो। अब यो रिलेसन ग्यासको लागि हो भने हामीहरूले सोलिड र लिक्विडको लागि चाहिँ के गर्ने होला त? सोलिड एन्ड लिक्विड। अब यो ग्यासको लागि हो भनेपछि सोलिड एन्ड लिक्विडको लागि के गर्नु पर्यो त? हामीहरूले यहाँ एउटा कुरा विचार गऱ्यौँ भने हामीहरूको जुन फर्स्टमा dH by dt is equals to dE by dt is equals to होइन प्लस dPV by dt छ भने हामीहरू यसलाई के गर्न सक्छौँ त भन्दा यहाँ जुन यो डिपी छ नि, यो एकदमै सानो हुन्छ क्या। डिपी यति सानो हुन्छ, यति सानो हुन्छ। लिक्विड र प्रेसर र भोल्युम भन्ने कुराहरू यहाँ चाहिँ जुन यो डिपिभी छ नि, यो एकदमै सानो हुन्छ क्या। यसलाई नेग्लेक्ट गर्न सक्छौँ हामी। CP is nearly equals to CV निकाल्न सक्छौँ। योभन्दा तलको स्टेपहरू त तपाईँहरू यहाँ माथि गरे जस्तै गर्न सकिहाल्नुहुन्छ, किनकि डिएच बाई डिटी भनेको सिपी हो, डिई बाई डिटी भनेको त सिभी हो। यहाँ आरको कुरै छैन भनेपछि यहाँ धेरै सोच्नु नै परेन।